तपाईँले सधैँ भन्दै आउनुभएको थियो अब नेपालको राजनीतिमा एक हप्ताभित्र उथलपुथल हुन्छ, धेरै परिवर्तन हुन्छ, त्यसको लागि हामीले बिहारको चुनावको रिजल्ट कुर्नुपर्छ र अब बिहारको चुनावको रिजल्ट पनि आइसकेको छ र सँगसँगै तपाईँले सधैँ भन्दै आउनुभएको कुरा जनमत सङ्ग्रहको कुरा पनि अब दुर्गा प्रसाईले पनि उठाउन थालिसकेका छन्। अब विकल्प भनेको नै जनमत सङ्ग्रह हो भनेर दुर्गा प्रसाईले भनिसकेका छन्। अब कसरी अघि बढ्छ नेपालको राजनीतिक माहौल?
पहिले बिहारको चुनावकै लिउँ है। बिहारको चुनावमा यसपालि दुईटा पार्टी ध्वस्त भयो, एउटा कङ्ग्रेस आई ध्वस्त भयो, एउटा आरजेडी भनेको लालु प्रसादको ध्वस्त भयो। दुईटाको राजनीति सिद्धिएको छ, एउटा राहुल गान्धीको, एउटा तेजस्वीको। यी दुईटा के को प्रतीक हो भनेदेखि बाहुबल अनि धनबल अनि भ्रष्टाचार, यी तिनवटा चिजको प्रतीक हो। त्यो चिज हाम्रो नेपालमा पनि भएको हुनाले अस्ति 24 गतेको जुन आन्दोलन, कुन महिना थियो त्यो 24 गते कुन महिना अस्तिको आन्दोलन यहाँ काठमाडौँ भदौको 24 गतेको आन्दोलन पनि त्यसैको लागि भएको।
त्यो भदौ हो।
त्यहाँ चुनावले फ्यालिदियो भ्रष्टाचारलाई, अत्याचारलाई, अपराधीकरणलाई त्यहाँ चुनावले फ्यालिदियो। अब हामीले आन्दोलनले फ्याल्न सकेनौँ। अघि तपाईँले भनेअनुसार दुर्गा भाइले बल्ल जन्म सङ्ग्रहको कुरा उठाए। अगर त्यो मात्रै एउटा एजेन्डा लिएर अगाडि चले भने मेरो विश्वास के छ भने, मेरो मात्रै नभनौँ, हाम्रो टिमको झाजी हुनुहुन्छ, तपाईँ रेगुलर हो, हाम्रो विश्वास के हो भनेदेखि जनमतबाट मात्रै संविधान संशोधन हुन्छ। संविधान संशोधन नभइकन हामीले भ्रष्टाचार कन्ट्रोल गर्न सक्दैनौँ। संविधान संशोधन नगरिकन यी अत्याचारी अपराधी जो नेताहरू छन् तिनीहरूलाई फाल्न सक्दैनौँ।
हो।
त्यसको एउटा कारण अहिलेसम्म कङ्ग्रेसले आफ्नो नेतृत्व फेर्न सकेका छैन, एमाले फेर्न सकेका छैन, प्रचण्ड झन् बलियो भएर आउँदैछन् आफ्नो ग्रुपमा।
हो। हो।
भनेपछि यिनीहरू झन् त्यो अन्याय, अत्याचार, अपराध, लुट्ने जुन गृह छ, जुन मनस्थिति छ, त्यसलाई यिनीहरू बलियो पार्दैछन्। अब हामीले पनि जसरी बिहारमा अन्त गर्यो त्यसरी नै हामीले पनि जन्म सङ्ग्रहबाट अन्त गर्ने एउटा मौका आयो।
अब के फेरिन्छ त नेपालको माहौलमा? अब अहिलेको जुन परिस्थितिमा दुर्गा प्रसाईले गर्न खोजेको आन्दोलनमा परिवर्तन के हुन्छ अब?
दुर्गाको परिवर्तन के हुन्छ भनेदेखि अब जनताले एउटा मौका पाउँछन् आफ्नो मतबाट आफूले चाहेको संविधान बनाउने, आफूले चाहेका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कानुन बनाउने, त्यो चिजको चाहिँ आदेश दिने। जसरी हामी चुनावबाट सांसदहरू चुनेर प्रतिनिधि भनेर पठाउँछौँ, त्यो प्रतिनिधिहरूलाई के काम गर्ने भन्ने आदेश दिन्छौँ। त्यो आदेशको विपरीत गएको खण्डमा ती सांसदहरूलाई कारवाही गर्न कर लाग्छ।
अब भनेपछि दुर्गाको आन्दोलनको एउटै मात्रै माग भनेको जनमत सङ्ग्रह हुन्छ,
अगर त्यो हो भनेर भने, त्यो भयो भने 3 करोड नेपालीले समर्थन गर्छ।
हुनेवाला छ।
3 करोड नेपाली भनेपछि कङ्ग्रेसमा परिवर्तन चाहने जति कार्यकर्ता छन्, कङ्ग्रेसलाई परिवर्तित भएको हेर्न चाहने जति कङ्ग्रेसका भोटर छन्, एमालेका जति कार्यकर्ताहरूले चाहिँ परिवर्तन खोजेका छन्, जसले जसले ओलीलाई हटाउन सकेका छैनन्, जसले जसले शेरबहादुरलाई हटाउन सकेका छैनन्, तिनीहरूले आफ्नो मत प्रकट गर्न पाउँछन्। जसले जसले प्रचण्डलाई हटाउन सकेको छैन, जसले जसले माओवादीको जुन हिंसा, लुट र प्रचण्डको जुन हैकमवादी छ त्यसलाई हटाउन सकेको छैन, त्यसलाई पनि त्यो हटाउने मौका पाउँछ। त्यसकारण मैले जनमतको चाहिँ कुरा गरेको हो। अब दुर्गा भाइले अगर एक सूत्रीय आन्दोलन गरे, जन्म सङ्ग्रहको माग गरे भने यो संविधानमा त्यसको प्रावधान छ। त्यो संविधान सम्मत छैन भन्न यो सरकारले मिल्दैन।
अब स्थिरता आउनको लागि भारतको यो जुन भू राजनीतिले सघाउँछ नेपालमा?
एकदम सघाउँछ। किन सघाउँछ म भाइहरूलाई भनौँ, बिहार हारेको भए मोदी कमजोर हुन्थ्यो। तपाईँले एउटा चिज याद गरेको छ कि छैन, बिहारको सेकेन्ड फेजको चुनाव दुई चरणमा भएको थियो नि, दोस्रो चरणको चुनाव हुनुभन्दा एक दिन अगाडि दिल्लीमा ब्लास्ट भयो, हो कि?
हो। हो।
त्यसले आम जनतालाई एक छत्र भोट दिनलाई प्रेरित गर्यो, किनभने दुश्मन बाहिरबाट छ, दुश्मन भित्रबाट छ, त्यो दुश्मन राष्ट्रिय दुश्मनसँग हामीले लड्नु पर्यो भने दह्रो सरकार चाहिन्छ, त्यस कारणले मोदीको हात हामीले बलियो बनाउनुपर्छ भनेर पनि भोट हालेको छ। त्यसले के गर्छ हामीलाई भने हामी चारवटा भारतीय राज्यबाट घेरिएका छौँ, एउटा उत्तराखण्ड, त्यसपछि युपी, त्यसपछि बिहार आउँछ, अनि पूर्वी नेपाल र पूर्व उत्तरी नेपाल, हाम्रो इलाम साइडतिर त्यतातिर वेस्ट बेङ्गाल आउँछ होइन।
हो। हो।
यो तिनवटा राज्य पहिलेका उत्तराखण्ड, हाम्रो युपी अनि बिहार, तिनटामा नै एनडिएको बहुमतको सरकार छ। त्यति भएपछि के हुन्छ भने भारतमा स्टेटहरू, राज्यहरूसँग सबै पूर्ण अधिकार हुन्छ क्या शान्ति सुरक्षाको। पुलिस उनीहरूकै अन्डरमा हुन्छ, गृह प्रशासन उनीहरूकै अन्डरमा हुन्छ, अनि उनीहरूले सहयोग गर्यो भनेदेखि यो जुन आतङ्कवादी र स्मग्लिङ त्यो कन्ट्रोल गर्न सजिलो पर्छ।
हो। हो।
एउटा विद्रोहीहरूको विरोधी पक्षको राज्य भनेको वेस्ट बेङ्गाल हो, त्यसको उत्तरी भाग भनेको हाम्रो किशनगञ्जबाट पूर्व गलगलिया भएर नक्सलबाडी भएर त्यो चाहिँ त्यहाँ पनि कम्युनिस्ट एरिया हो, नक्सली एरिया हो।
हो।
त्यहीँबाट जन्मिएको प्रेरणा पाएर राजनीति सुरु गरेका र मान्छे मारेर राजनीति सुरु गरेका नेता अहिले एमालेका नेता छन्। त्यसैमा त्यही कारणमा 14 वर्ष जेल गएको हो कि होइन।
हो हो हो।
त्यसलाई अन्त गर्नको लागि तिनवटा ग्यारिसन आर्मीको लडाइँ गर्नको लागि, त्यो बोर्डर रुङ्नलाई या सिक्योर गर्नको लागि होइन, यदि बङ्गलादेशबाट कुनै किसिमको आतङ्कवादी क्रियाकलाप भयो भने थाहा छ के भनेको छ भारतको स्थल सेना अध्यक्षले, यो 22 किलोमिटरको त्यहाँ दूरी छ, त्यसलाई चिकन नेक भन्छ होइन, त्यसलाई 220 किलोमिटर बनाइदिन्छु भनेको छ। भनेको मतलब तेरो उत्तरी बङ्गलादेश हामी क्याप्चर गर्छौँ भनेर भनेको छ। त्यस्तरी थ्रेट दिएको छ अघि, र त्यसको लागि तयार पनि छ। त्यसको लागि 3 ग्यारिसन आर्मी तयार छ। आसाममा 75वटा फाइटर प्लेन र मिसाइल तयार छ। त्यसकारण त्यो ठाउँबाट उसले ममता ब्यानर्जीले चाहिँ केन्द्रलाई दुःख दिनको लागि नेपालमा कुनै पनि आतङ्कवादी क्रियाकलाप गर्न सक्ने हिम्मत गर्दैनन्। अब भारत यति बलियो भयो अहिले मोदी सरकार कि भोलि ममताले विरोध गरिन् र असहयोग गरिन् केन्द्रीय सरकार, भारतको केन्द्रीय सरकारलाई भने त्यहाँ राष्ट्रपति शासन लागू गरिदिन्छ। त्यो भएको छ। फेरि कारण के छ भने अस्तिको ब्लास्टले, अस्तिको सिसिएसको मिटिङ, उनीहरूको committee for cabinet committee for security भन्छ, उनीहरूले यसलाई वार, एक्ट अफ वार भनेर चाहिँ डिक्लेयर गरिसक्यो।
हो।
खालि अब कहिले एट्याक गर्ने हो त्यो हेर्न बाँकी छ होइन। अर्को कुरा के छ भनेदेखि आज 14 तारिक भयो, 21 तारिकको दिन मोदीजी, मैले हिजो पनि भाइहरूलाई भने, साउथ अफ्रिकामा G20 को मिटिङमा जाँदैछन्।
हो।
त्यो G20 भनेको देशको सबैभन्दा विकसित देश, 20वटाको मिटिङ छ। त्यसमा 30वटा अरू त्यसपछिका विकसित देशहरूको पनि त्यहाँ निम्तो हुन्छ क्या। 50वटा देशको उनले अब सिन्दुर 2 को अपरेसन सुरु गर्नको लागि उनले क्यानभेसिङ गर्छन्, सबैको सहमति लिन्छ।
अब त्यहाँ तपाईँले भने जस्तै बिहारतिर त्यो किसिमले चुनाव जितिसकेपछि अब दुर्गा प्रसाई कमजोर भयो कि बलियो भयो?
दुर्गा प्रसाईले हिजोको जुन वक्तव्य दिए, के अरे जन्मसङ्ग्रहको माग गरे र त्यही जन्मसङ्ग्रह, किनभने जन्मसङ्ग्रहले तपाईँलाई स्वच्छ र सही किसिमको नेतृत्व दियो भनेर भनेदेखि त तपाईँले उसमा लगाम लाउन सक्नुहुन्छ, के अरे भ्रष्टाचारमा, अत्याचारमा यिनीहरू कारवाही गर्न सक्नुहुन्छ।
हो हो। हो।
जहाँसम्म शेरबहादुर ओली र प्रचण्डको कुरा छ, अहिले त शेरबहादुर पनि फर्किँदैछन् अरे आज बेलुका, अगर हो भने यसपालि ठिक्क टाइम भएको छ।
हो।
यो अपरेसन सिन्दुर 2 मा भारतले के डिक्लेयर गरेको छ भने हामी जसले जसले सपोर्ट गरेको छ, जसले जसले यिनीहरूलाई मद्दत गरेको छ, सहयोग पनि गरेको छ र जसले सेल्टर दिएको छ, ती सबैलाई हामी नष्ट गरिदिन्छौँ भनेको छ। अहिले मलाई एकजना तपाईँहरूले पनि इन्टरभ्यू लिने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ निकै फेमस पनि हुनुहुन्छ, पोलिटिसियन पनि हो, कङ्ग्रेसिया पनि हो। उहाँले फोन गरेर मलाई आज के भन्नुभयो भने, दाइ तपाईँले पहिले यो श्याम दाई बुढोले हामीलाई तर्साउनको लागि यहाँ यस्तो कारवाही गर्छ, भारतले यस्तो गर्छ भनेर भन्थ्यो, तर मैले थाहा पाएअनुसार यहाँबाट यो जुन विस्फोटकहरू लगेको ट्रकको नम्बर शुद्ध भारतीयहरूसँग छ अरे भनेर मैले थाहा पाएँ।
हो।
र यो जुन विदेशी एम्बेसीको नाममा जुन सामान आउँछ, जुन चेक नभइकन आउँछ, त्यसैबाट अमेरिकनहरूले चाहिँ यो पठाएको छ विस्फोटक र त्यसमा सरकारले नै साथ दिएको छ भन्ने कुरा अब पुष्टि भयो। तपाईँले कसरी जान्नुभयो भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। अगर त्यो हो भनेदेखि त शेरबहादुर ओली प्रचण्डमाथि कारवाही अब अपरेसन सिन्दुर 2 मा हुन्छ।
अनि अहिले सरकारमा त सुशीला कार्कीको पो छ त, अनि सरकारले साथ दिएको भए त।
होइन, यो तपाईँ अहिले कुरै सुशीला भएको त 2 महिना मात्रै भयो नि त, होइन?
अह, अनि विस्फोट भएको नि भर्खर त हो नि त्यहाँ।
त्यो त जनवरीदेखि सुरु भएको हो।
अह।
यो त आजभन्दा 6 महिना अगाडि पनि 13 जना नेपालको सिमानाको जङ्गलबाट भारतीय जङ्गलमा पश्चिममा पसेको, बहराइचको जङ्गलमा समातेको भनेको त तपाईँहरूलाई नै मैले भनिदिएको थिएँ नि। त्यसमा एउटा नेपाली पनि छ, नेपालबाटै पसेको, तिनीहरूकै थ्रुबाट यी सामानहरू लगेका हुन्, यी विस्फोटकहरू।
भनेपछि भारतमा जति पनि यो आतङ्कवादी क्रियाकलाप गर्नको लागि विस्फोटक पदार्थहरू, हतियारहरू नेपालबाट ट्रान्सफर हुन्छ।
त्यो त म सुरुदेखि नै भन्छु। त्यो मात्रै होइन, यहाँ सुन जति स्मग्लिङ हुन्छ, जति लागु औषधि स्मग्लिङ हुन्छ, त्यो भारतमा गएर बेचेर त्यसलाई नगदमा परिणत गरेर चेन्ज गरेर अनि आखिर पैसा त चाहिन्छ नि, गाडी किन्नु पर्यो, मान्छेलाई खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, दिनु पर्यो, क्यारियर मान्छेलाई लगाउनु पर्यो, ती सबैमा त पैसा लाग्छ।
अह।
पैसा लाग्ने भएपछि त्यो पैसा त चाहियो। अहिले त डिजिटल वर्ल्ड छ, डिजिटली ट्रान्सफर गर्यो भने सबै थाहा भइहाल्छ। अब अहिले कुन गाडीको नम्बरले चाहिँ ट्रान्सपोर्ट गर्यो या बोकेर लग्यो, पार गर्यो, त्यसको नम्बर त थाहा पाइसक्यो भनेपछि ब्याङ्कबाट ट्रान्सफर गरेको पैसा त थाहा हुन्छ, हो कि होइन?
अह। अह।
तर यो लागु औषधि त के हुन्छ भने तपाईँलाई किन्नु पर्यो भनेदेखि त तपाईँ नगद दिएर किन्नुहुन्छ, ब्याङ्कको चेकले त कसैले पनि नगद बेच्दैन। अनि 2 नम्बरी सुन स्मगल गरेको सुन पनि नगदबाटै किन्नुहुन्छ, अनि त्यो नगद जेनेरेट हुन्छ र त्यसले यो आतङ्कवादी क्रियाकलाप हुन्छ।
तर
त्यसकारणले नेपालमाथि कारवाही हुन्छ।
भारतले शान्ति चाहन्छ, तपाईँले त्यो सधैँ भन्दै आउनु भएको हो, नेपालभित्र पनि भारतले शान्ति चाहन्छ, त्यो आफ्नो ठाउँमा छ। तर दुर्गा प्रसाई जस्तो अराजक गतिविधि गरिराखेको, उग्र उग्र बोल्ने व्यक्तिको काँधमा शान्ति आउँछ भन्ने त भारतले पटक्कै सोचेको छैन। त्यसकारणले दुर्गा प्रसाईसँग सम्बन्ध के छ र भारतको दुर्गा प्रसाईलाई विश्वास गर्नुपर्ने कारणै छैन। अनि दुर्गा प्रसाईलाई सपोर्ट गरेर यो मङ्सिर 7 गतेको आन्दोलनमा भारतले सघाउला भन्ने कुनै आधार पनि त छैन नि अहिले, होइन र?
कारण यस्तो छ क्या भाइ, 35 वर्ष भयो पञ्चायत व्यवस्था सिद्धिएको, 35 वर्ष भयो हामीले शेरबहादुरको, माधव नेपालको, ओलीको अनुहार देखेको।
हो।
35 वर्षसम्म भारतले यहाँ राम्रो, चाइनाले राम्रो गर्न खोज्दा खोज्दा पनि यिनीहरू कहिले चाइनालाई उचाल्यो, कहिले भारतलाई उचाल्यो, अनि स्मगलरसँग पैसा लियो, अनि त्रिभुवन एयरपोर्ट खोलिदियो। आखिर त्रिभुवन एयरपोर्टबाट सुन मात्रै आउने होइन, यो लागु औषधि मात्रै आउने होइन, यहाँबाट अपराधीहरूलाई फ्री भिसामा पठाएको छ, भुटानीहरूलाई पठाएको छ, छ कि छैन?
छ।
यो सबै इलिगल काम गर्ने को हो? यिनै 35 वर्षसम्म जसका अनुहार देखेका थियौँ तिनीहरूले नै गरेको हो नि त, हो कि होइन? यसका त मुद्दाहरू छन्, तपाईँहरूले कति कभर गर्नुभएको छ।
हो।
35 वर्षसम्म पनि यिनीहरू नसिद्धिएपछि या नसुध्रिएपछि त अब सिद्ध्याउनु पर्यो, पर्यो कि परेन? तपाईँको कुनै घाउ भयो एकछिनलाई जिउमा, भित्र भुँडीमा भयो, तपाईँ दबाई खाँदै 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 तपाईँ टार्दै जानुहुन्छ, एक दिन यस्तो आउँछ कि अब तपाईँले सहन नसक्ने भएपछि गएर अपरेसन गरेर चिरेर फाल्नु पर्यो कि परेन? अस्ति 24 गते, भाद्र 24 गते अपरेसन गरेर फालेको थियो।
हो।
तर के भइदियो भने अर्को विदेशी शक्ति आएर फेरि त्यसलाई लगेर चाहिँ जोडिदियो, हो कि होइन? जोडेर फेरि हामी जस्ताको तस्ता भयौँ। अब हामीहरूले यिनीहरूमाथि कारवाही हुन्छ, यिनीहरूमाथि प्रेसर हुन्छ, भारतले गर्छ। अब जनमत सङ्ग्रहबाट हामीहरूले एउटा सर्वपक्षीय बैठक बसालेर त्यसमा कुनै पनि पोलिटिसियन नराख्ने, हरेक पार्टीको प्रतिनिधि राख्ने, तर उनीहरूको बौद्धिक व्यक्ति मात्रै राख्ने जो पोलिटिक्समा इन्भल्भ छैन।
भनेपछि भारतले गर्ने कारबाहीको टार्गेट अब केपी ओली हो, शेरबहादुर हो, प्रचण्ड हो।
त्यो 7 बुँदे हो, 7 बुँदेलाई गर्नु भनेको यी 3 जनालाई गर्नु हो। त्यो सँगसँगै अरू को को आउँछ त्यसमा गगन पर्लान्, महेश पर्लान्, को पर्लान्, यो पूर्णबहादुर पर्ला, अब जसले जसले यो कङ्ग्रेसका बिचौलिया जति सबै पर्छन्। अहिले त म सुन्दैछु, मैले सुनेको गगनले के अरे 14 महाधिवेशनमा शेरबहादुरलाई मैले जिताएर चाहिँ गल्ती गरेको रहेछ भनेर भनेपछि त ऊ इतर पक्ष त रहन्छ नि, जो ऊ त शेरबहादुर जिताउने पक्ष रहेछ नि त। आज साँची चाहिँ बस्ने, जिताउने, अनि अहिले मैले गल्ती गरेँ भनेर चाहिँ लुटेको खाने पनि मोज पनि गर्ने, अहिले आएर हामीले गल्ती गऱ्यौँ भनेर 4 वर्षपछि अहिले 21वां सदीको तपाईँहरू यङ जेनेरेसनलाई ठग्न पाउँछ? अब म ठिक छु भन्न त पाइँदैन नि। अब शेरबहादुर ओह्रालो लागेको हुनाले ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भनेको जस्तो शेरबहादुरको टाउकोमा दोष हालेर के अरे गगन उम्किन पाउँछ? यी सबै जान्छन्, यी सबै 12 बुँदेका चट्टापट्टा हुन्, यी सबै जान्छन्। र त्यसलाई मलाई के विश्वास छ भने यिनीहरूले नगरेको हुनाले आज दुर्गा मैदानमा छन्, सडकमा छन्, होइन? त्यो दुर्गाबाट अगर देशको परिवर्तन हुन्छ, अब अहिले बल्ल सही बाटोमा आए, होइन? 27वटा मागको बदलामा एउटा माग जनमत सङ्ग्रहबाट संविधान सुधार गर्ने, के अरे संशोधन गर्ने जुन माग हो त्यो संविधान सम्मत पनि छ, कसैले विरोध गर्न पनि सक्दैन।
जनमत।
त्यो मागेपछि त भारत त के चाइना मात्रै होइन, हामी सबैले मद्दत गर्नुपर्छ त्यो आन्दोलनमा। त्यो आन्दोलनमा कङ्ग्रेसमा परिवर्तन चाहनेले पनि मद्दत गर्नुपर्छ, एमालेमा परिवर्तन गर्न पनि चाहनेले पनि गर्नुपर्छ, देशलाई विकास गर्नेले पनि मद्दत गर्नुपर्छ। 24 गते जसले जसले 12 बुँदे फाल्न खोजेर जसले जसले शहीद भए तिनीहरूको पनि आत्मालाई शान्ति हुने गरिकन हामी 3 करोडले समर्थन गर्नुपर्छ र संविधान संशोधन गरेर यो 7 बुँदेलाई 12 बुँदेलाई फ्यालेर देशलाई एउटा स्वच्छ किसिमको शासन प्रणाली दिन सक्नुपर्छ। त्यो अहिले पशुपतिनाथले यो जुराइदिएको छ। यो सरकारले अगर अहिलेको जुन यो जेनजी सरकार तपाईँहरू भन्नुहुन्छ, म त भन्दिनँ, तिनीहरूले सुशीलाजीहरूले र यिनीहरू आफ्नै जालमा फँसेका छन्।
हो।
यो 7-12 बुँदे पनि यो चुनाव यिनीहरूले घोषणा गरिसके 21 गतेलाई।
हो।
अब यो संविधानमा संविधान संशोधन, कुनै चिज संविधान संशोधन अगर सदनले गर्न सकेन भनेदेखि त्यस्तो विषयमा जन्म सङ्ग्रह गर्ने सकिनेछ भनेर लेखेको छ। भनेपछि त त्यो माग्दाखेरि त नाजायज माग त कसैले पनि भन्न सक्दैन नि,
भनेपछि अब भारतीय जुन शक्ति छ त्यसले दबाब दिएर यही सरकारलाई यही संविधानमै टेकेर जनमत सङ्ग्रह नै गराएर यी ओली देउबा प्रचण्डहरूलाई जेल हाल्न दबाब बाध्य बनाएर त्यो किसिमले अघि बढ्छ अब भनेपछि भारतीय शक्ति त्यसरी नै अघि बढ्छ कि मङ्सिर 7मै दुर्गा प्रसाईले वारपार गरिदिन्छन्?
होइन? त्यो जन्म सङ्ग्रह गराउन जन्म होइन, साथमा त किन हुन्थ्यो र, केही दिन लाग्ला होइन।
जोस् दुर्गाको यही आन्दोलनले वारपार गर्छ भन्ने हो।
त्यो एउटै मात्रै 1 पोइन्ट एजेन्डा लियो भने यसैले आरपार गर्छ। अगर यसमा थप्यो भनेदेखि यो फेरि गन्जागोलमा पर्छ होइन। त्यो एउटै चिज माग्दाखेरि जब सबै चिज पाइन्छ भनेदेखि तपाईँलाई एकछिनलाई भनौँ, तपाईँलाई 1 करोड रुपियाँ दिने र सुनको खानी दिने। अब सुनको खानी त जमिन मुनि छ, तपाईँलाई त थाहा छैन, मलाई चाहिँ थाहा छ त्यहाँ सुनको खानी छ भनेर।
हो।
म त्यो 1 करोड लिन्न नि, म त सुनको खानी लिन्छु नि। त्यस्ता 1 करोड त त्यो सुनको खानीबाट निक्लेको सुनले त सैकडौँ करोड आउँछ नि त। एउटा संविधानमा संशोधन गरिसकेपछि तपाईँले एउटा राष्ट्रप्रेमी र भ्रष्टाचार नगर्ने किसिमको स्वच्छ सरकार पाउनुभयो भनेदेखि त त्यसले त सबै चिज त बढारेर लगिहाल्छ नि।
हो।
के अरे तपाईँको यो भ्रष्टाचारीहरूलाई कारवाही पनि गर्छ, वसुली पनि गर्छ, दण्ड पनि दिन्छ। यसरी त छोड्दैन नि 12 बुँदेले छोडेको जस्तो। त्यसैको त असन्तुष्टि हो। त्यो चिज हुन्छ भन्ने म विश्वस्त छु। म तपाईँकै क्यामेराबाट पनि सबैलाई आह्वान गर्छु, 24 गतेको माग यो सरकारले पुरा गरेन, अब जन्मको मागमा 7 गते दुर्गालाई समर्थन गरौँ।
तर दुर्गालाई समर्थन गर्दा अबको आन्दोलन ठ्याक्कै कस्तो हुन्छ? ठ्याक्कै अब दुर्गा प्रसाईले आन्दोलन गरेर पहिला जस्तै त्यो सरकारले घुँडा टेक्नु परेर भाग्नु परेर त्यसपछि नयाँ प्रधानमन्त्रीमा दुर्गा प्रसाई गएर यो माग सम्बोधन गर्छ कि यही सरकारले नै माग सम्बोधन गर्नको लागि वार्तामा बोलाउँछ दुर्गा प्रसाईलाई यदि आन्दोलन सडकमा पोखियो भने?
यस्तो हो, यो दुर्गाको आन्दोलन होइन, यो संविधान संशोधनको लागि जनमतको मागको आन्दोलन हो। तपाईँ यसलाई दुर्गासँग नजोड्नु। अब फेरि यो अस्ति 27वटा माग लिएर दुर्गा हिँडेका थिए, त्यो दुर्गाको माग हो। यो जुन जन्मसङ्ग्रहको माग हो, यो आन्दोलन अब दुर्गाको नभएर संविधान संशोधन गर्न जनमतको मागको चाहिँ आन्दोलन हो। त्यसमा चाहिँ 3 करोड नेपाली आउँछ, किनभने हाम्रो राय मागेको छ त्यो जनमतले।
त्यतिखेर सरकार पल्टिन्छ,
सरकार पल्टिनै पर्दैन, यही सरकारले यसमा दबाब पर्छ, यसमा बहस हुन्छ।
यही सरकारले गर्छ सम्बोधन।
जब राष्ट्रिय स्तरमा अरू केही गर्नु पर्दैन, जतिजनासँग मोबाइल छ त्यो मोबाइलले आफ्नो मत प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, प्रधान सेनापतिको कार्यालयमा आफ्नो मत प्रकट गरिदियो भनेर भने र त्यो मत जाहेर जब हुन्छ, जब 3 करोडले जन्मसङ्ग्रह माग्छ, त्यस बेला भारत र चाइनाले प्रेसर हालेर पनि गराउँछ। किनभनेदेखि भारत र चाइनाले नेपालमा शान्ति र स्थिरता खोजेको छ।
कता कता त्यो आन्दोलन गर्नको लागि जुन नेतृत्व भनेको सुदन गुरुङले पनि यही कुरातिर आउन खोजेको हो कि जस्तो छाँट देखाएका छन्। उहाँले जुन सरकार बन्दाखेरिमा हाम्रो माग सम्बोधन हुन नसक्ने रहेछ भन्ने कुरामा असन्तुष्ट पनि व्यक्त गर्नुभएको छ र साथसाथै अब ओमप्रकाश अर्याललाई त पहिलादेखि नै असन्तुष्टि व्यक्त गर्दै आउनु भएको थियो र उहाँले के पनि भन्नुभएको छ भने उहाँलाई त ओमप्रकाश अर्याललाई त मलाई भनेर चिनाइएको थियो, उहाँलाई राम्रोसँग थाहा थियो होला नि यही संविधान अन्तर्गत अहिलेको अवस्थामा हाम्रो जेनजीको मागहरू पुरा गर्न सक्दैन थियो भनेर। त्यस कारणले उहाँलाई थाहा थियो भने यसको जिम्मेवारी उहाँले नै लिनुपर्छ भनेर पनि भन्नुभएको छ। भनेको मतलब उहाँलाई पनि संविधान चेन्ज गर्न मन लागेको छ, संशोधन गर्न मन लागेको छ सुदन गुरुङलाई पनि।
त्यो त्यही त, यो संविधान अझ सुदनले नबुझेको, यो संविधानमा जन्म सङ्ग्रह माग्ने प्रावधान छ। त्यो यही उसैको जिसका जुती उसीका सर भन्छ नि, हामीलाई यिनीहरूले फसाएको हो। चुनावबाट चाहिँ नयाँ सरकार आउँछ अनि गर्छ भनेर हामीलाई फसाएको। हामीले पनि के भन्यो भने ठिक छ, हामी चुनावमा जाने, 3 करोड नेपाली हामी चुनावमा जान तयार छौँ, तर जनमतको कुरा ल्याऊ, एउटा पेपर ल्याऊ भने त हामी त, म त यो मन्त्रीमण्डल बनेको दिनदेखि भन्दैछु नि म, छ कि छैन?
हो।
आज दुर्गाले भने, आज तपाईँले सुदनले पनि अब बुझ्यो कि यहाँ संविधान संशोधन नहुँदो रहेछ, त्यसको लागि अब संविधान संशोधन गर्नको लागि सडकमा मान्छे आइरहेको छन्, त्यहाँ जानु भन्छु म सुदनलाई।
यो संविधानबाट चाहिँ नहुँदो रहेछ भने बुझेँ।
त्यो दुर्गाको लागि गएको होइन।
भनेपछि मङ्सिर 7 गतेको आन्दोलनमा सुदनले पनि सघाउनुपर्छ।
पर्छ, सबैले पर्छ, तपाईँले पनि पर्छ, मैले पनि पर्छ, सबैले पर्छ, त्यो हाम्रो हकको लागि हो
फेरि त्यो आन्दोलनबाट सत्ता परिवर्तन भयो भने त फेरि दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने होला, अनि दुर्गा प्रसाईलाई कसले पत्याउने फेरि?
होइन। त्यसपछि चुनाव हुन्छ नि, दुर्गा प्रसाईलाई त्यो प्रधानमन्त्री बनाउने त्यो जनमत होइन नि, त्यो संविधानमा संशोधन गर्ने के के चिजमा त्यसमा प्रश्नावली हुन्छ, त्यसमा तपाईँले यस या नोमा तपाईँले छाप लगाउनु
भनेपछि त तपाईँले भने जस्तो यस्तो यो किसिमको सरकारले पनि यो वार्ता गर्न तयार भए भने यो अहिले बनेको जाँचबुझ आएको के अर्थ काम गर्छ? यो जाँचबुझ आएको के काम?
होइन। त्यो त गरिराख्छ। अनि होइन किन खेर जान्छ, यसले त समय बचाउँछ।
खेर गएन यो जाँचबुझ आयोग?
जब जनमत सङ्ग्रह आउँछ त्यसले के गर्छ भने त्यो जुन 21 गतेको जुन उम्मेदवार दिन्छन् नि पार्टीहरूले, त्यसमा पनि योग्य मान्छेलाई मात्रै दिन्छ, भ्रष्टाचारीलाई दिँदैन।
अब
किनभने त्यो जनमतको ऊ त सँगसँगै आउँछ नि त टिओआर त, त्यसको अगेन्स्टमा जानेले त भोटै पाउँदैन।
हो।
त्यस कारणले तपाईँले क्यान्डिडेट पनि तपाईँले शुद्ध क्यान्डिडेट पाउनुहुन्छ, योग्य क्यान्डिडेट पाउनुहुन्छ, चाहे त्यो एमालेबाट होस् चाहे कङ्ग्रेसबाट होस्, अलिकता पनि, किनभने भ्रष्टाचारमा कारवाही गर्ने प्रश्न त त्यहाँ हुन्छ हगि। अनि त्यो भ्रष्टाचारलाई कारवाही गर्नेमा जब त्यो चाहिँ जनमतमा चाहिँ त्यो बहुमतले पास हुन्छ, त्यस बेला त त्यो क्यान्डिडेटलाई त भोलिपल्टै जेल जानुपर्छ नि। त्यो रिजल्ट आउट हुने बित्तिकै कुनै मुद्दा छ भने पुलिसलाई त्यही जनमतले नै अधिकार दिन्छ, तपाईँलाई सरकारै चाहिँदैन, त्यही जनमतले तपाईँलाई कारवाही गर्न पुग्छ, त्यो सबै जेल जान्छ। त्यस कारणले भ्रष्टाचारी त एउटा पनि उम्मेदवार हुँदैन।
तर अहिलेको जाँचबुझ आयोगले खै के गरिरहेछ भने जस्तो अब अस्ति जुन त्यो आन्दोलनको समयमा भएका आइजिपी चन्द्र कुबेर खापुङ हुनुहुन्थ्यो, उहाँ सेवाबाट निवृत्त हुनुबित्तिकै, अवकाश हुनुबित्तिकै उहाँलाई पनि ओलीहरूलाई झ्याइँ गरेर त्यो 24 गतेको घटनाको दोषी त्यही आइजिपी नै भएको जसरी उपत्यका छोड्न पनि प्रशासनको अनुमति लिनुपर्ने, देश छोड्नलाई पनि नपाउने यो किसिमको रोक ओलीलाई गृहमन्त्रीलाई जसरी लगाउनुलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यसलाई सिरियसली लिनु हुँदैन, यो सामान्य कुरा हो।
फेरि सामान्य
हो भनेदेखि उनी त्यस बेलाको बहालवाला आइजी हुन्, हो कि होइन?
हो।
उनलाई कसले अर्डर दियो, कसरी अर्डर दियो, किन गोली हान्यो, त्यस विषयमा पुछताछ गर्ने त सोधपुछ गर्नुपर्ने त उनीलाई नै हो नि त। उनी बाहिर गइदिए भनेदेखि त कोसँग सोध्ने, टाइम त छैन। अनि फेरि बाहिर गयो भने बोलाउनु पऱ्यो, ल्याउनु पऱ्यो, त्यसमा त नियम पुऱ्याउनु पर्छ, त्यसै त हुँदैन। त्यो गर्दाखेरि टाइम लाग्ने भएको हुनाले यो जेनरल कुरा हो, यो गर्नुपर्ने कुरा हो, सही काम गरेको।
जनता त रिसाएका छन् नि, अब यो आइजिपीलाई दोष थुपार्न खोजेछ कि क्या हो, अब ओलीलाई रमेश लेखकलाई चोख्याएर आइजिपीलाई फसाउने खेल हुन थालेछ भनेर रिसाछन् जनता त।
तपाईँले होइन त्यो कुरा त गौरीबहादुरको प्रतिवेदन नआइकन तपाईँ किन रिसाउनु? अब त धेरै टाइम पनि बाँकी छैन होला, अब 1.25 महिनामा त उहाँले रिपोर्ट दिइहाल्नुपर्छ। जब आइजीसँग बयान लिइसकेपछि उसले स्वीकारे भने कसैले भन्ने ठाउँ भएन, मैले नै आदेश दिएको भने उसले ऊ झुन्डिन्छन् होला, कारवाही उनीहरूलाई नै हुन्छ होला। त्यस बेलामा जनताले झुन्ड्याउनु भनेर कराउला, झुन्ड्याउला पनि, त्यो रिस्क उसले लिँदैन।
आदेश दिएको त स्वीकारिसके नि, आदेश दिएको त स्वीकारिसके।
त्यो अब उसबाट आउँछ, त्यसमा कति प्रधानमन्त्रीको हात हुन्छ, कति गृहमन्त्रीको हात हुन्छ, यो गौरीबहादुरजीको, उहाँ त न्यायाधीशै हो नि त, उहाँले त्यो निर्णय गर्नुहुन्छ। किन तपाईँ आत्तिएको? ऊ गएको भए, बाहिर जान पाएको भए हामीले शङ्का गर्नुहुन्थ्यो कि भगायो भनेर। अहिले शेरबहादुर पनि वापस आउनु पऱ्यो नि त आज, नभएदेखि किन होइन?
त्यो त आउन कर होइन नि त,
डर होला नि, त्यहाँबाट झ्यानेकुटी झ्याइँ पारेर आउनु र आफ्नो खुसीले आउनुमा त फरक छ नि त।
सरकारले बोला त छैन।
होइन, सरकारले किन बोलाउनु पर्यो? बुझ्नेले त आफै आउँछ नि, नबुझ्ने पो भाग्छ त, होइन? जस्तो के अरे रवि लामिछाने निस्किए, फेरि आफै गए, बुझे म त्यहाँ गइनँ भनेदेखि मलाई फेरि हत्कडी लगाएर लिएर जान्छ भनेपछि बरु इज्जतपूर्वक जाउँ भनेर गए। अहिले शेरबहादुर पनि आएका छन्। भोलि यो छानबिनमा कङ्ग्रेसको पनि हात छ, किनभने कङ्ग्रेसले समर्थन गरेको सरकार हो, किन गर्यो भनेर शेरबहादुर पनि जिम्मेवार हो। शेरबहादुरको श्रीमती त परराष्ट्र मन्त्री नै हो नि त। अहिलेको यो जुन के अरे विस्फोटकको जुन अहिले स्मग्लिङ भएर जुन चाहिँ अहिले यो ब्लास्टको केस छ दिल्लीको, त्यसमा त परराष्ट्र मन्त्रीले जवाबदेही हुनुपर्छ नि, किनभनेदेखि पासपोर्ट दिने उनी हुन्, भिसा दिने उनीको मन्त्रालय हो, के गर्यो किन गर्यो?
हो।
अब त यो जाँचबुझको घेरामा त आर्जु पनि पर्छिन् नि, त्यो पर्ने बित्तिकै अनि उसको केस खुल्छ, भुटानीको केस खुल्छ। आर्जुले बाहिर गएर समातेर झ्यानकोटी पारेर हेगमा जानुभन्दा नेपालमै फेस गर्न पनि आएको हुनसक्छ, के थाहा नि, हेर्दै जानुहोस् न। तर अब बिहारको राजनीतिबाट अब भारतबाट मोदी क्लियर भयो। अब उसले अन्तर्राष्ट्रिय सहयोगले, अन्तर्राष्ट्रिय शक्तिले, अन्तर्राष्ट्रिय नै यो आतङ्कवादी सञ्जाललाई सिद्ध्याउनको लागि सिन्दुर पार्ट 2 सुरु गर्दैछ। त्यसमा नेपालको कनेक्सन छ, तपाईँ ढुक्क पर्नुहोस्।
अब यतिखेर चुनावमा जानको लागि सबै दलहरूले नयाँ खोल्नेदेखि तयारी गरिरहेको अवस्थामा कुलमान घिसिङले पनि नयाँ दल खोलेको कुरा सबैलाई थाहा नै छ। र अब त्यो जुन अहिलेको सरकार बनेछ यो सरकार भने चाहिँ गैर दलीय सरकार हो भनेर भन्दै गर्दाखेरिमा कुलमान घिसिङ दलको व्यक्ति हुनुबित्तिकै त्यो सरकारमा बस्न उहाँको नैतिकताले दिँदैन, त्यस कारणले उहाँलाई छोड्नुपर्छ भन्ने कुरा पनि अहिले आउन थालेको छ। र कुलमान घिसिङले अब सायद त्यो उम्मेदवारी दर्ता हुनुबित्तिकै उहाँले छोड्ने रे, यो राजीनामा दिएर मन्त्रालयबाट निक्लिने रे। अब यति छोटो समयको लागि यति छिटो परिवर्तन गर्ने खालको मन्त्री आवश्यक थियो कि थिएन नेपाललाई अहिले?
होइन, यो 21औँ सदीको टेक्नोलोजी नै स्प्लिट सेकेन्डमा डिसिजन गर्ने चिज हो। तपाईँले अहिले 2 महिनामा सुशीलाजीले तपाईँहरूको स्पिरिट अनुसार, तपाईँहरूको टेक्नोलोजी अनुसार काम गरेको भए अहिले नेपालमा उलटपुलट गर्न सक्थ्यो। हेर्नुहोस् अघि त्यो उहाँ चुक्नुभयो। अब उहाँले छोड्नुहुन्छ, छोडे पनि केही फरक पर्दैन, के फरक पर्दैन, के फरक पर्छ?
कुलमानले छोडेर केही फरक पर्दैन?
कुलमानले टिकाएको सरकार होइन यो कसले टिकाएको सरकार सबैलाई थाहा छ। तर के हो भने चुनावमा जानुपर्ने भइसकेपछि त्यसमा यो जुन अहिले दुर्गाले उठाएको छ जन्म सङ्ग्रहको एउटा ब्यालेट जुन हामीले पनि उठाइराखेका छौँ, त्यो हुने बित्तिकै त्यो आफ्नो मत प्रकट गर्नको लागि, आफ्नो संविधान आफै लेख्नको लागि 3 करोड जनताले यहाँ हिंसा हुन दिँदैन र 21 गतेको चुनाव हुन्छ। चुनावको चाहिँ शान्तिपूर्वक सम्पन्न हुने र एउटा देशलाई निकास दिने र त्यो चुनावमा अगर जन्म सङ्ग्रहको एउटा ब्यालेट पेपर राख्ने हो भनेर भने कुनै पनि दागी क्यान्डिडेटले नोमिनेसन गर्दैन, त्यो लेखेर राख्नु।
तर अब त्यो यो व्यवस्था परिवर्तन चाहने व्यक्तिले त्यसरी जनमत सङ्ग्रहको कुरा उठाउला, माग्ला, समर्थन गर्ला। जुन व्यवस्था जुन तपाईँले भन्नुभएको जस्तै 12 बुँदे अन्तर्गतकै नेताहरूले त यो कुरामा समर्थन गर्दैन। अहिले सबैभन्दा ठुलो पार्टी त्यही दुईटा छ, काङ्ग्रेस छ, त्यही एमाले छ, उनीहरूले त पक्कै पनि यो जनमत सङ्ग्रहको कुरालाई पत्याउँदैन, समर्थन गर्दैन।
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँलाई एउटा 2 महिना पछाडि जानुहोस् न, किन तपाईँ टाढा जानुहुन्छ?
त्यो अवस्थामा चुनाव हुन सक्छ?
अगाडि पनि नजानुहोस्, 2 महिना पछाडि जानुहोस्। 24 गते यिनीहरूसँग मान्छे थिए त कता भागे? ओलीलाई बचाउन को आयो?
शेरबहादुरलाई बचाउन कोही आयो? कता गएका थिए? यी सबैले परिवर्तन खोजेको हो। अहिले अनुकूल समय नभएको हुनाले यो जन्म सङ्ग्रह तपाईँले चाहिँ गर्ने भनेर सरकारले निर्णय गरोस्, भोलिपल्ट शेरबहादुरलाई हटाइदिन्छ कङ्ग्रेसले, भोलिपल्ट एमाले प्रचण्ड ओलीलाई हटाइदिन्छ, भोलिदेखि यो अस्तिको 10 पार्टी भनेको चिज 10 टुक्रामा भएर बिछिडेर त्यो बागमतीको यो फोहोर पानीमा बगेर जान्छ। नयाँ अनुहार आउँछ, हरेक पार्टीमा नयाँ अनुहार आउँछ, तपाईँहरू जस्ता युवा आउँछ। यो एउटा चिज यो सरकारले निर्णय गर्यो भने त्यस्तो हुन्छ, त्यही हो परिवर्तन भनेको।
तपाईँ त्यसो भन्नुहुन्छ, तर ओली अब 6 गते नै काठमाडौँले नदेखेको मान्छे सडकमा उतार्छौँ भनिरहेछन् फेरि।
त्यो 6 गते आएको किन? अब मैले अघि तपाईँलाई भनिनँ, एकजना भाइले फोन गरेर तपाईँले भनेको सबै मिल्दैछ भनेर भने तपाईँ यो डिक्लेयर हुन दिनुहोस् अघि, अगर जन्म सङ्ग्रहको कुरा आयो भनेर भने सबैभन्दा पहिले लुक्ने नै यी तिनवटा हुन्छन्, तपाईँ हेर्दै जानुहोस्। र 21 तारिक उहाँ जान्छ साउथ अफ्रिका मोदी, त्यहाँ 3 दिन जतिको उसको कार्यक्रम छ अरे, त्यहाँ फर्केर आएको 15 दिनमा अपरेसन पार्ट 2 सुरु हुन्छ। त्यस बेला अब के हुन्छ त्यो चाहिँ तपाईँ हेर्दै जानु।
अब त्यसो भए नेपालीहरूले नेपालमा परिवर्तन हेर्नलाई कति दिन कुर्नुपर्छ?
यो के महिना?
यो अब कार्तिक हो, मङ्सिर लाग्ने बेला भयो, मङ्सिर महिनाभरिमा
मङ्सिरभरि तपाईँ केही गर्नै पर्दैन। तपाईँले जन्म सङ्ग्रहको एउटा ब्यालेट राख्ने भनेर यो सरकारले जुन दिन निर्णय गर्छ त्यो दिन हरेक नेपालीको सोच, व्यवहार र टेम्परामेन्ट, मानसिक स्थितिमा आमूल परिवर्तन आउँछ, नेपालमा हरियाली आउँछ। त्यस बेला चोरहरू लुकेर बस्छ।
भनेको अब जनमत सङ्ग्रह नै अन्तिम विकल्प।
त्यो मैले अन्तिम विकल्प देखेको छु र त्यही नै हुन्छ होला। र त्यो जुन दिन लागू हुन्छ त्यो दिन परिवर्तन भयो सम्झिनुहोस्, सबै चोर जति लुक्छन्, अर्को उपाय छैन।
हस् त, समय संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद।